अहिले मेरो भोइस ओभर गर्ने बहिनीको स्वर चाहिँ यस्तै भइरहेछ, त्यसको लागि सरी चाहन्छु। यो भिडियोको अपडेट दिनुपर्ने नै थियो, त्यसै कारणले बनाएको। हिजो एनपिएलको अपडेट आएको थियो, घरको कारणले भिडियो बनाउन सकिनँ, तर म आज बनाउँदैछु। क्याटेगोरी वाइज छुट्याएको रहेछ, अप्सन लाइन अफ एबिसी भनेर त्यसरी छुट्याएको रहेछ। ग्रेड एलाई 10 लाख भने ग्रेड बीलाई 5 लाख र ग्रेड सीलाई 2,50,000 देखि अप्सन सुरु हुन्छ। अनि फोरेनरहरूको लागि चाहिँ ड्राफ्ट सिस्टममा हुन्छ अरे। त्यहाँ पनि क्याटेगोरी वाइज छुट्याएको छ। पहिलोमा छ प्लाटिनियम, त्यसपछि छ गोल्ड, त्यसपछि छ सिल्भर। प्लाटिनियमको 25 देखि 30 लाखसम्म होला, त्यसपछि गोल्डको 20 लाखदेखि 15 लाख होला, अनि सिल्भरको लागि 15 देखि 10 लाखसम्म हुन्छ होला भन्ने यो मेरो काल्पनिक धारणा मात्रै हो। क्यानले नेपालको प्लेयर अप्सनको बारेमा मात्रै भनेको छ, ड्राफ्टको बारेमा भनेको छैन। पोखराले आफ्नो नाम र लोगो सार्वजनिक गर्यो। नाम के छ भने पोखरा एभेन्जर्स। पहिलो नाम पोखराले फर्स्ट नाम रिभिल गरेको हो। हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।